Welcome to my new video. आज चाहिँ हामी सबैजना साथीहरू मिलेर मणिचुड जाने गाडीमा गइरहेका छौँ र 10 बजे सुन्दरीजल बाटो लिएर हामी हिँड्यौँ उकालो उकालो बाटो धापधाम। रहेछ। गएर टिकट काट्नु मान्छे त आज शनिबार भएर निकै धेरै थिए।
हाम्रो त फेरि हो। ल, केही छ भन्नुपर्ने? केही छ? हामी कहाँ जाँदै आउँछको भन्नु त?
हामी सुन्दरीजल।
बस यहीँ छ कि फेरि सुन्दरीजलबाट आएको माथि जाम माथि भन्नु न, धाप जाम भन्नु न।
धाप जाम जाँदैछौँ।
पसिनै पसिना भइसक्यो गाइज, हेर्न सकिन्छ यहाँ। ल हाम्रो दादा यता फेरि ल पसिनै पसिनाले।
यात्रा अझै रमाइलो हुन गर्नको लागि यति बेला साथीहरूले मिठो मिठो गीत गाइरहेका छन् भने म पनि त्यही गीतलाई फलो गरिरहेको छु। गीत गाएर थकाइको अनुभव चाहिँ कम भइरहेको छ यति बेला।
सम्झाएनौ निष्ठुरी हावा सरर लमजुङे टाढैमा हावा सरर जता छ निर्माया उतै नजर।
यस।
यहाँ चाहिँ कोही मान्छेहरू पौडी खेलिराख्नु भएको थियो। खोलो त सानो थियो तर पौडी पनि खेलिराख्नु भएको थियो। हामी पनि खेल्नु मन त थियो तर यात्रा लामो थियो, त्यही भएर हामी खेलेनौँ।
दाइ पौडी खेल्नुपर्छ क्या यार? माल दाइ पौडी खेलौँ क्या हो?
आउने बेलामा खेल्ने भनेर।
ल बाटो बिर्सेर अर्को बाटो आइएछ। पुरै जङ्गलै जङ्गलमा। ल यता यता सोध नि यिनीहरूलाई कहाँ।
मैले हेर्छु कि झर्नामा जाने होला यिनीहरू।
बाटो बिर्सेर अर्को बाटो गइरहेका थियौँ। अब चाहिँ एकजना दाइले सकेपछि देखेपछि फेरि सही बाटो
ल, ल। ल भेना। केही छ भन्नुपर्ने? ठ्याक्क हाम्रो गगन लोत परिरहेको यति बेला।
मोटर बाटो आइपुगेका छौँ।
यता पुरै हाम्रो झा दाइ पुरै ठ्याक्क 2.5 लिटरको चिसो बोकेर हाम्रो सिग्दल भाइ पुरै हिँडिरहेको छ। आहा, बल्ल आकाश खुले। ओ my God, यस्तो राम्रो देखियो। ओहो हो, यहाँबाट ग्रुप फोटो हान्नुपर्ने यार।
यहाँदेखि चाहिँ 8.5 किलोमिटर रहेछ मणिचुड दह।
अब चाहिँ मोरल आयो नि केटा।
अघि चाहिँ उता उल्टो बाटो गएर खासै मान्छे हुनुहुन्थेन। यति बेला यहाँ चाहिँ एकदम धेरै मान्छे हुनुहुन्छ, यहाँ रमाइलो भइरहेको छ।
थाकेर एकदम लास्टै भएको अवस्थामा भाइहरूले यस्तो मिठो मिठो गीत गाइरहेका छन् है। ल ल ल, उठो जाओस्, उठो जाओस्, ल।
कन्टिन्यू गर्नु नि।
Continue guys, continue.
चोली दिउला फाटेको,
साडी दिउला टालेको,
साडी दिउला तिमीलाई
टालेको
कमले साडी दिउला हो तिम्रो।
म हो तिम्रो मनको ड्राइभर।
She moves like a map with no border, a whisper caught in the wind.
थारू भाइ ल ल हान्ने
I see her boots at the corner cafe with a notebook and
हान्ने हान्ने। उकालामा टोलीहरू झन् हानिरहेछन्।
she's chasing skies I've never named while I stay in my lane.
ल ल ल हान्ने हान्ने
There's something in the way she moves, keeps pulling at my chain.
यति हो र। ल ल टोली हान्ने है।
Oh, traveler, you carry the sun in your stride,
हान्ने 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 हान्ने। ल ल गाइज अब गन्तव्यमा आउन सकिसक्यो। ल हान्ने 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 टोली हान्ने।
leaving behind
ल ल ल यो सब यो ठग टोली है, ठग टोली पछि पछि परेर ल।
what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
ल हान्ने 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 झुकेर झुकेर हान्ने हान्ने। ल अरू अरू पनि पछि पछि आइराख्नु भएको छ। हिँडेको हिँडे हिँडेको हिँडे बिहान 10 बजीदेखि हिँडेको, कति बज्यो अहिले? 12 बजेछ, 2 घन्टा भइसक्यो। पसिनाले नुहाउन लागिसक्यो, खै अहिलेसम्म आएको छैन।
She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep.
ल भयो होइन
I sip my coffee, miss my cue, still anchored by my fear.
बाटोमा ऐसलु फलिरहेको रहेछ।
Time rolls on like
गाउँमा त यस्तो ऐसलु धेरै खाइन्थ्यो, तर काठमाडौँमा भने पहिलोचोटि ऐसलु खाने अवसर मिल्यो।
and soon she won't be here.
ऐसलु
त्यो बेला बाटोमा ऐसलु अनिल दर्लामी भाइले ऐसलु टिपिरहेको छ भने बाँडीचुँडी ऐसलु
Carry the sun in your stride,
खाँदैछौँ है। मिठो रहेछ ऐसलु।
what I hold inside.
भात न आएको
If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
ऐसलु ऐसलु ठ्याक्कै। ल गाइज यसले गर्मी हुन्छ के? खै यार अरे अरे सबै झरिसक्यो यार।
Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave.
नछोड्दै हो केटा, नछोड्दै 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 के छ फेरि।
But what if courage comes too late?
यो पल भनेको रन कहिले नभुल्ने।
Oh, traveler, the world is your open gate, and I just stood
Bhattarai दाई, पाइलट दाई, केही छ रमाइलो भइरहेछ है।
afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
मेरो बनाइदिएन त्यो। यहाँबाट चाहिँ ठ्याक्क गाडी राखेर जाने।
गाडी ल्याउने साथीहरूले चाहिँ गाडी यहीँ राखेर 5 मिटर माथि सिँढी चढेर जानु पर्दो रहेछ। अब चाहिँ 5 मिनटपछि चाहिँ हामी फाइनली मणिचुड पुगिन्छ है गाइजहरू।
ल ल ल आऊ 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 जाऊ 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 जाऊ। हो बल्ल रमाइलो होला। यहाँबाट तल जाने हो
यहाँ पनि फेरि टिकट काट्नु पर्दो रहेछ। हामी चाहिँ स्टाफ भएको कारणले टिकट काट्नु परेन हामीलाई चाहिँ, अरूले
कता हो
ल गाइस, हामी अब आइसक्यो फाइनली।
चाहिँ टिकट काटिराख्नु भएको थियो।
जोसँग सोद्धा नि आधी घन्टा भन्छ यार, आधी घन्टा भन्दा भन्दा 4 घन्टा लाग्यो। सब केटाहरू यहीँ छन्।
दाइ? माल दाइ भाग्य।
केही साथीहरू चाहिँ पुगेर फर्किसक्नु भएको थियो भने हामी चाहिँ बल्ल 1 बज्न लागेको थियो।
हामी चाहिँ बल्ल फर्केछौँ, अरू फर्केर आइसक्नु भएछ।
1 बजे
मान्छेहरू चाहिँ धेरै आउँदो रहेछ, थकै लाग्यो। ड्रोन चढाएर एकदम बिरामी मान्छेले जबरजस्ती लिएर आएको, अहिले पुरै झन् बिरामी, मै बिरामी नभएको मान्छे बिरामी हुम्ला हुम्ला जस्तो भइसक्यो। मान्छे त आमामा हो, के साह्रो हो। फाइनली आइसक्यो गाइस, यही हो। आमामा फाइनली यही हो। ल फाइनली गाइस, पसिना पसिना दिए बाबु, बाबु पसिना पुरै हो है, पानी होइन पसिना है। ठ्याक्क सब ल
यहाँ
ल बस पसिना पसिना।
खोलम दाइ।
ल एकछिन ग्रुप बनाऊ, राम्रो लागि आउने बेला
ल पहिला फ्रेस हौँ। जाउँ त पर जाने के त? होइन पहिला फ्रेस हौँ विक्रम, पहिला फ्रेस हुनुपर्छ। जाऊँ न
पोखरीमा जाऊँ के?
म पनि
त्यो पहिला जाऊँ के, ब्रेक गरौँ के हामी?
जाउँ न जाउँ यार, अलि पावर चाहियो यार, फेरि कोही ठ्याक्कै आइपुग्यो यार।
पानी पऱ्यो भने त बिचोक हुन्छ भने है।
भइहाल्छ नि। के अरे माझ त ताल के अरे के त मेन
साँच्चीकै दह आउँदा चाहिँ स्वर्गमा आएको अनुभव जस्तो भएको थियो। यहाँ चाहिँ मान्छे पनि त्यत्तिकै भिड थियो भने यहाँ निकै आकाश पनि खुलेको थियो, रमाइलो पनि लास्टै रमाइलो भएको थियो। यहाँ चाहिँ बौद्धिस्टहरूले के के गर्नुहुँदो रहेछ है, यो बारेमा त खासै जानकारी भएन है, तर लास्टै रमाइलो भएको थियो। मान्छेहरू पनि धेरै आउनुभएको थियो। यता चाहिँ टिकटक भिडियोहरू बनाउने त्यो भिड लागेको थियो, फोटो खिच्ने ठाउँ पनि पाएको थिएन है। हाम्रो केटाहरू पनि 3 3.5 घन्टाको हिँडेको थकाइ मेटेर यति बेला भिडियो फोटोहरू क्यामेरामा कैद गरिरहेका थिए।
छाङ छाङ हान्ने होला।
अब चाहिँ लिएर आएको नास्ता चिसो र चटपटेहरू बनाउँदै थियो भाइहरू। यता फेरि ठहरे भाइले गिलासहरू बाँडिरहेको थियो चिसो खानको लागि। यति बेला ठ्याक्कै केटाहरूले छाङ पनि लिएर आएको थिए रमाइलोको लागि। चिसो छाङहरू खाँदै रमाइलो गर्दै चटपटे फाइनली चटपटे तयार भइसकेको है। अब चाहिँ
बेलन हालिदिनु।
सुरु गर त।
ल है।
यो ओह्रालोमै दिक्क हुन्छ क्या यार, ओह्रालोमै दिक्क हुन्छ।
अहिले चाहिँ यहाँ ट्रेनिङ सेन्टरका भाइ बहिनीहरूले टिकटक बनाउँदै रमाइलो गर्दै नाच्दै गर्दै थिए भने यता हाम्रो केटाहरू पनि के कम भनेर साइड साइडमा नाचिरहेको थियो है त। अब चाहिँ मेरो पालो आएको थियो भिडियो बनाउने। साथीहरूले बनाइसकेको थियो भने म पनि के कम भनेर भिडियो बनाउन थाल्यो।
चिनेन मान्छे नै दाइ यार, हत्तेरिकी।
भयो जाऊँ फेरि त्यताबाट छक्क देखाउनु पर्ने। भयो भयो
रमाइलो गर्दा गर्दै 3 बजिसकेको थियो। 3 बजेपछि चाहिँ हामी फर्क्यौँ है त। टाढो जानुपर्ने भएकोले 3 बजी फर्किनु पऱ्यो हामी। 3 बजी 3:30 बजी चाहिँ मणिचुड दहबाट चाहिँ हामी फर्क्यौँ। भिडियो त भ्याइयो साथीहरू। यदि मेरो भिडियो मन पर्यो भने हजुरले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। बाई।